चाहिन्छ, कला चाहिन्छ, साहित्य चाहिन्छ। अब साहित्य सङ्गीत कलाविहीनं साक्षात् पशु पुच्छ विषाणविहीन भनेर हाम्रो नीतिकारहरूले भन्नुभएको छ। त्यसको लागि हामी जीवनमा यदि साहित्यमा, सङ्गीतमा, कलामा, संस्कृतिमा लाग्दैनौँ भने अन्ततगत्वा के हुन्छ भन्दाखेरि तपाईँ एउटै चिज रिपिट, अब सधैँ एउटै तपाईँ खाना भातै खाइरहनु भयो भने तपाईँ के हुन्छ भने त्यो भातबाट वाक्क बन्नुहुन्छ नि त। त्यही भएर हाम्रो समाजमा संस्कृतिको अति आवश्यक पर्छ। संस्कृतिलाई बचाउने काम कसले गर्छ भने धर्मले गर्छ। धर्मले आखिर के छ भन्दाखेरि संस्कृतिको रूपरेखा देखाएर व्यक्तिलाई के छ भने निरन्तर उत्साहित बनाइरहन्छ। उत्साहको कमी जब हुन्छ तब के हुन्छ भने मनोरोग बढ्न थाल्दछ। व्यक्तिको मनोरोग जब बढ्छ व्यक्ति अत्यन्त निरुत्साही हुँदै जान्छ, निराशामा डुब्दै जान्छ। अत त्यसलाई हटाउनुको लागि चाहिँ व्यक्तिलाई उद्देश्य दिनुपर्ने हुन्छ। उद्देश्यको रूपमा हामीले के छ भन्दाखेरि अर्थ र काम दुइटालाई मात्र समायौँ। यो अर्थ र काम मात्रैले के छ भन्दाखेरि हाम्रो उद्देश्य पूर्ति गर्न सक्दैन। केही हदमा गर्छ, केही समयसम्म गर्छ, जवानीसम्म तपाईँको कामले अर्थपूर्ति गर्छ, उद्देश्य पूर्ति गर्छ, जीवनयापन गर्नको लागि अर्थ सम्पत्तिले तपाईँको कार्य गर्न सक्छ। तर तपाईँ केवल हड्डी र मासुको मात्रै पुत्ला त होइन नि त। तपाईँमा मन पनि छ, विचार पनि छ, तपाईँ राम्रो पनि गर्न चाहनुहुन्छ, उद्देश्य पनि राख्न चाहनुहुन्छ। त्यसै कारणले व्यक्तिले उद्देश्य के राख्नुपर्ने हुन्छ भन्दाखेरि धर्मको नि उद्देश्य राख्नुपर्ने हुन्छ। धर्म भनेर हामीले केवल पूजापाठलाई, मन्दिर मठलाई मात्रै धर्मको सीमाङ्कनमा नराखौँ, त्यो पनि धर्मको एउटा अंश हो। तर के छ भने त्योभन्दा बृहत जसले समातेर राख्दछ सारा दुनियाँलाई, आफूलाई, त्यो धर्मको परिप्रेक्ष्यमा आउँछ। अत त्यस्तो किसिमको कला संस्कृतिलाई पनि उद्देश्य अगाडि राख्यौँ भने, जहाँ हाम्रो पुरानो जमाना हेर्नु होला, व्यक्तिलाई कसो भने समाजै त्यस्तो किसिमले बनाएको हुन्थ्यो जहाँ तपाईँको जतिखेर पनि संस्कृति, कला र अनेकौँ प्रकारका उत्साह र उमङ्गपूर्वक यो रथयात्राहरूदेखि लिएर अनेकौँ जात्राहरू मनाइन्थ्यो नि त। किनभने व्यक्तिलाई त्यसमा संलग्न गराइसकेपछि ऊ भित्र रहेको अनेकौँ प्रकारका उद्देश्य छ, त्यसमा सामाजिक कार्य पनि हुन्छ, उसको मनको सन्तोष पनि हुन्छ। अब पश्चिममा हेर्नुहुन्छ भने यो चाहिँ चिजको कमी छ। पश्चिमले धनको वृद्धि गर्यो, विज्ञानको पनि वृद्धि गर्यो, तर कलाको वृद्धि गर्न सकेन, संस्कृतिको वृद्धि गर्न सकेन। त्यसको कारणले गर्दाखेरि पूर्वको अपेक्षा पश्चिममा मनोरोगको बिमारहरू बढी भेटिन्छ नि, संस्कृतिको अभावले गर्दाखेरि, धर्मको अभावले गर्दाखेरि। जो व्यक्तिमा धर्म, संस्कृति, कलाको कमी हुँदै जान्छ तब के हुन्छ भन्दाखेरि उद्देश्य कमी हुँदै जान्छ, तब व्यक्ति निरुत्साह हुँदै जान्छ, निराश हुँदै जान्छ। त्यसैले गर्दाखेरि यो रोग फैलिँदै जान्छ।
सर्वे भवन्तु सुखिनः।